नमस्कार, स्वागत छ मिसन न्यूजमा। म तेज प्रसाद वाग्ले। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। दर्शकवृन्द, राजधानी काठमाडौँमा जति सरकारी स्वामित्वको विद्यालय र क्याम्पसहरू छन् त्यसको तुलनामा निजी विद्यालय र क्याम्पसहरू व्यापारको लागि धेरै खोलिएको छ। शिक्षामा व्यापार गर्नेहरूले सही किसिमबाट शिक्षा दिने भन्दा पनि विद्यार्थीहरूलाई कसरी आकर्षित गर्ने भनेर नीति नियमलाई समेत चुनौती दिइरहेका छन्। आफूलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने संस्थाको हवाला दिन विद्यालय र कलेज सञ्चालकहरूले शिक्षाको नाममा व्यापार मात्रै गर्न खोजिरहेको देखिन थालेको छ। असल शिक्षा ग्रहण गर्ने व्यक्ति नै असल व्यक्ति बन्छ भन्ने गरिए पनि ती शिक्षा दिने संस्थाहरूले कुन वातावरणमा शिक्षा दिइरहेका छन् भनेर हेर्ने निकाय भने सुस्त छ। त्यसको फाइदा उठाउँदै विद्यार्थी तान्ने होडमा विभिन्न उच्च माविहरूले नामको बीचमा इन्टरनेसनल झुन्ड्याउने गरेका छन्। उच्च माध्यमिक शिक्षा परिषद लगायतका निकाय कुनै पनि शैक्षिक संस्थालाई इन्टरनेसनल लेख्न सम्बन्धन नदिएको बताए पनि विभिन्न उच्च माविहरूले भने आफूलाई इन्टरनेसनल भन्ने सम्बन्धन पाएको दावी गरिरहेका छन्।
पहिलो कुरो त यदि स्वीकृति दिँदा इन्टरनेसनल कलेज भनेर दिएको छ भने पाइयो, त्यो स्वीकृति दिएको छैन, त्यसैले अहिलेसम्म कसैलाई पनि दिएको छैन।
उच्च माध्यमिक शिक्षा परिषदका सदस्य सचिव नारायण कोइराला परिषदले अहिलेसम्म कुनै पनि उच्च माध्यमिक विद्यालयलाई अन्तर्राष्ट्रिय नाम लेख्नको लागि अनुमति नदिएको बताउनुहुन्छ। तर राजधानी लगायत देशका विभिन्न स्थानमा रहेका धेरै उच्च माध्यमिक विद्यालयहरूले आफूलाई अन्तर्राष्ट्रिय स्तरको भन्दै कलेजको नामको पछाडि अन्तर्राष्ट्रिय राख्ने गरेका छन्। तर राजधानीमा विगत 15 वर्षदेखि सञ्चालनमा रहेको प्राइम इन्टरनेसनल कलेजले उच्च माध्यमिक शिक्षा परिषदबाट नै नामको पछाडि इन्टरनेसनल राख्न पाउने गरी सम्बोधन लिएको दावी गरेको छ। परिषदले उच्च शिक्षा लिन आउने नेपाली नागरिक सँगसँगै अन्य देशका नागरिक अध्यापन गराउने कलेजहरूले मात्रै नामको पछाडि इन्टरनेसनल लेख्न पाउँछन्।
एउटा नाम स्वीकृति लिएर अर्को नाम त्यसै पनि राख्न पाइएन, विज्ञापन गर्न पाइएन। इन्टरनेसनल भनेपछि त अन्तर्राष्ट्रिय बच्चा चाहियो नि तपाईँको। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो गलत काम हो, गलत चिज हो। यस्तो हामीले फेला पार्यो भने हामीले कारवाही गरिहाल्छौँ।
प्राइम इन्टरनेसनल कलेज जो आफूले सम्बोधन पाएरै नामको पछाडि इन्टरनेसनल लेखेको छ, एकजना भारतीय बाहेक अन्य देशका नागरिक आफू कहाँ अध्ययनका लागि नआएको स्वीकार्छन् प्राइम इन्टरनेसनल कलेजका +2 कोअर्डिनेटर शिवचन्द्र झा।
अब त्यसको लागि हाम्रो चाहिँ इन्ट्रेस्ट भन्नु मैले भने नि, अब नजिकमा हामी यही अब जस्तै इन्डियाको मात्रै मैले भने नि, इन्डियाबाट आउने मात्रै, त्योभन्दा बाहिर कन्ट्रीहरूमा छ नि हाम्रो जस्तै अब नेट अब किनभने त हाम्रो वेबसाइटहरूमा हाम्रो एडमिसन ओपनहरू सबै कुराहरू राखिरहेको हुन्छ ग्लोबली। त्यही पनि अब विद्यार्थी नआउँदाखेरि त्यसमा हामीले त्यसपछिको विशेष पहल चाहिँ हामी गरेका छैन। किन आएन बाहिरको जुन छ नि अब अफ the कन्ट्रीको स्टुडेन्ट किन आएन, त्यसमा हामी धेरै चाहिँ त्यो खासै विशेष पहल चाहिँ गरेका छैन।
शिक्षा नियमावलीले तोके बमोजिम स्वदेशी मात्रै अध्यापन गराउने +2 कलेजहरूले नामको पछाडि इन्टरनेसनल लेख्न पाउँदैनन्। तर विद्यार्थीहरू भने अन्तर्राष्ट्रिय नाम देखेर नै धेरै पैसा तिरेर कलेज छनौट गरिरहेका छन्।
यहाँ जस इन्टरनेसनल कलेज भनेर मैले सुने, त्यही भएर आएको।
मैले पनि प्राइम इन्टरनेसनल भनेर पनि हो, तर दिदीहरू सबले राम्रो छ भनेर भनेको भएर।
शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल मन्त्रालयले कलेजहरूको नियमनको लागि काम गरिरहेको र अबका दिनमा नाम राख्ने र सम्बन्धन दिने विषयमा स्पष्ट नीति अख्तियार गरिने बताउँछन्।
र मन्त्रालयको यसमा एउटै मात्रै कन्सर्न के हो भने नेपालभित्र सञ्चालन भएका शैक्षिक संस्थाहरू नेपाल सरकारको कानुन बमोजिम नियमित हुनुपर्छ। हामीसँग शिक्षा ऐन छ अनि यो उच्च शिक्षा विदेशी शैक्षिक संस्थाका कार्यक्रमहरू सञ्चालन गर्ने निर्देशिका छ। अब अहिले हाम्रो कन्सर्न भनेको नियमनमा सबै आउनुपर्छ।
अहिले नेपालमा 2697 सामुदायिक, 964 संस्थागत गरी जम्मा 3661वटा कलेज सञ्चालनमा छन्।
सबै कलेजहरूले आफूले उच्च शिक्षा परिषदको निर्देशनसँगै शिक्षा नियमावलीलाई मानेर उच्च शिक्षालाई मर्यादित बनाइरहेको दावी गर्ने गरेका छन्। तर नियमावलीले स्पष्ट व्यवस्था गरेको नाम राख्ने विषयमा नै ती कलेजहरूले मर्यादालाई कायम राख्न सकेको देखिँदैन। इन्टरनेसनल नामधारी कलेज सञ्चालकहरू भने आफूहरूले नाम मात्रै होइन, सबै खाले व्यवस्था गरेर अन्तर्राष्ट्रिय स्तरका विद्यालय बनाएको दावी गर्छन्।
आयो भने हामी अब जुन छ नि त्यो अनुसार हामीले अब त्यो पूर्वाधार हामीसँग छ, जुन एजुकेसन दिने त्यो पूर्वाधार त हामी चाहिँ तयार गरेछौँ। आएकोलाई हामी छ नि अब त्यो प्रकारको एजुकेसन चाहिँ हामी दिन्छौँ।
तर नामको पछाडि इन्टरनेसनल राखी पनि आफूहरूसँग प्राविधिक रूपमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि राम्रो व्यवस्था नभएको बताउँछन् केएनके कलेजका प्रिन्सिपल डाक्टर रेसबहादुर बस्नेत। उनी भन्छन्, भाषाको समस्याले विदेशी विद्यार्थी भित्राउन समस्या देखिएको छ।
कुराहरू इन्टरनेसनल त हो, तर विद्यार्थी पनि छन्। अब आउन चाह्यो भने विदेशका विद्यार्थी हामीले नलिने कुरो होइन, तर के भने अब प्लस टूले पनि एउटा चाहिँ के गरिदिनुपर्छ भनेदेखि त्यो नेपाली विषयलाई अप्सन बनाइदिनुपर्छ, इङ्ग्लिस नै।
शिक्षा नियमावलीले स्पष्ट व्यवस्था गरेको भए पनि शिक्षामा भएको राजनीतिक चलखेलले गर्दा सम्बन्धन दिने विषयमा भएका कमी कमजोरीलाई नजरअन्दाज गर्दा भोलिको भविष्य अन्यलमा पर्ने देखिन्छ। आजका विद्यार्थी नै भोलिको देशको सूत्रधार हुने भएकोले विद्यार्थीले सही मार्ग निर्देशन र नियम परिपालनको विषयलाई देख्ने र भोग्ने अवसर पाए भने भोलि उनीहरूले पनि नियमको पूर्ण रूपमा पालना गर्न आफूसँगै अरूलाई पनि डराउन सक्छन्।
यसरी विद्यार्थी र अभिभावकलाई अन्तर्राष्ट्रिय स्तरको कलेजको हवाला दिँदै इन्टरनेसनल नामधारी कलेजहरूले ठगिरहेका छन्। नाम मात्रको इन्टरनेसनलको के अर्थ? कलेजहरूको भिडमा भिन्न देखाउन र अन्तर्राष्ट्रिय स्तरको पढाइसँगै प्रयोगात्मक शिक्षा प्रदान गर्ने भनी प्रचार प्रसार गर्नकै लागि राजधानी लगायत देशका विभिन्न स्थानमा सञ्चालित उच्च माध्यमिक विद्यालयहरूले नामको पछाडि अन्तर्राष्ट्रिय लेख्ने गरेका छन्। कलेजहरूले सरकारवाला संस्थालाई नै अटेर गरी विद्यार्थीहरू तान्नको लागि मात्रै कलेजको नामको पछाडि अन्तर्राष्ट्रिय राख्ने गरेका छन्। कानुनले नै छुट नदिएको विषयमा सम्बन्धन दिनुमा उच्च माध्यमिक शिक्षा परिषददेखि शिक्षा मन्त्रालयका अधिकारीको समेत संलग्नता रहेको छ। जथाभावी सम्बन्धन दिने काममा अग्रपंक्तिमा रहेका सरकारवाला निकायले देशको भविष्य निर्माणको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विद्यार्थीको भविष्य निर्माणको प्रक्रियामा विद्यालय र कलेजले दिएको सम्बन्धनमा पुनर्विचार गर्नुपर्ने देखिन्छ। अझ जुन किसिमले इन्टरनेसनल लेख्नको लागि सम्बन्धन दिनुपर्ने हो त्यो निकायले समेत सम्बन्धन नै नदिएको अवस्थामा कसरी विभिन्न विद्यालय र कलेजले नामको पछाडि इन्टरनेसनल लेखे त? गम्भीर प्रश्न खडा भएको छ। थप्परसँग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। राजधानी लगायत देशको विभिन्न स्थानमा सञ्चालित उच्च माध्यमिक विद्यालय र कलेजहरूले नामको पछाडि अन्तर्राष्ट्रिय राखेर नेपाली विद्यार्थीहरूलाई तान्ने मात्रै काम गरेका छन्। यी कलेजले न त विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेका छन्, न कुनै क्रियाकलाप नै गराउने गरेका छन्। मात्र नामले विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको भनी झुक्क्याइरहेका छन्। उच्च मावि सञ्चालनको लागि सम्बन्धन दिने उच्च माध्यमिक शिक्षा परिषद हो, तर परिषद भनिरहेको छ कुनै उच्च माविलाई इन्टरनेसनल लेख्न दिएको छैन, अर्थात् इन्टरनेसनल नाम भएका कुनै पनि उच्च मावि दर्ता भएको छैन।
यदि अब त्यति चेन्ज गर्नु पऱ्यो भने हामी इन्टरनेसनल है प्राइम कलेजै हुन्छ होइन। सबभन्दा हाम्रो त्यो अब इन्टरनेसनल राखेरै पहिलेदेखि सम्बन्ध लिएको छ।
उनी राजधानी काठमाडौँको नयाँ बजारमा रहेको प्राइम कलेजका +2 संयोजक हुन्। नेपाल सरकार शिक्षा मन्त्रालय र उच्च माध्यमिक शिक्षा परिषदले आजका मितिसम्म कुनै पनि कलेजलाई अन्तर्राष्ट्रिय भनेर मान्यता र सम्बन्ध नदिएको बताइरहेको छ। तर उनी उच्च माध्यमिक शिक्षा परिषदबाट नै आफूले इन्टरनेसनल कलेजकै मान्यता पाएको दावी गर्छन्।
उच्च माध्यमिक शिक्षा परिषदले भने आजका मितिसम्म नेपालमा कुनै पनि +2 अर्थात् 10+2 कक्षा सञ्चालन गर्ने कलेजलाई अन्तर्राष्ट्रिय कलेजको मान्यता दिएर सम्बन्धन नदिएको जनाएको छ।
पहिलो कुरो त यदि स्वीकृति दिँदा इन्टरनेसनल कलेज भनेर दिएको छ भने पाइयो, त्यो स्वीकृति दिएको छैन, त्यसैले अहिलेसम्म कसैलाई पनि दिएको छैन।
परिषदका सदस्य सचिवले यस्तो दावी गरे पनि प्राइम कलेजसँग सम्बन्धनको यस्तो प्रमाणपत्र रहेको छ। शिक्षा मन्त्रालयले पनि हालसम्म कलेजहरूलाई अन्तर्राष्ट्रिय भनेर सम्बन्धन नदिएको बताउँछ र कुनै पनि कलेजले सम्बन्धन बिना नै नामको पछाडि अन्तर्राष्ट्रिय भन्ने राख्न नपाउने कुरा शिक्षा नियमावलीमा उल्लेख भएको दावी गर्छ।
अब दिँदा हामीले त्यसरी दिँदैनौँ। हामीले अहिलेकै नियमको परिधिभित्र रहेर मात्रै अनुमति दिने, स्वीकृति दिने गरेका छौँ।
इन्टरनेसनल भएको दावी गर्दै विद्यार्थीलाई झुक्क्याएर ठगी गर्ने कलेजहरूलाई कारवाही गर्न अब ढिलाइ गर्नुहुन्न। सयौं कलेजहरू छन् जसले नक्कली नाम बनाएर विद्यार्थी आकर्षित गरिरहेका छन्, तर पनि सरकारले ती कलेजहरूलाई नियमन गर्न सकेको छैन, जसका कारण वर्षेनी हजारौं विद्यार्थी ठगिरहेका छन्। पछिल्लो समय कलेजहरूले अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिने नाममा विद्यार्थी ठग्दै आइरहेका छन्। सङ्गठित रूपमा नै कानुनको पालना नगर्ने अभियानमा रहेका कलेजहरूलाई राज्यले प्रशासन मार्फत भए पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। अन्तर्राष्ट्रिय नाम भएका कलेजमा महँगो रकम तिरेर आफ्ना छोराछोरीलाई अध्ययन गराउँदा अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने अभिभावकमा रहेको भ्रम र कलेजहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै अध्ययन गराउँछौँ भन्दै छरिरहेका दुवै भ्रमले विद्यार्थी ठगीमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसो भन्दैमा भएका सबै कलेज बदनाम छन् भन्ने होइन, तर गलत सन्देश प्रचार गरी विद्यार्थी आकर्षण गर्ने प्रवृत्ति चाहिँ गलत नै हो। यसको सबै क्षेत्रबाट विरोध हुनु आवश्यक छ।
आम मान्छेको धारणा र चाहना बमोजिम गलत काम गरेका, इन्टेक नलिएका, भर्ना नलिएका, लाइसेन्स होल्ड गरेर किनबेचको लागि बसेका या तपाईँको चाहिँ एक्सेस नदिएका त्यस्ता खालका विद्यालयहरू छन्, जुन विद्यालय मलाई लाग्छ खारेज हुँदाखेरि आम मान्छेमा पनि सकारात्मक धारणा जान्छ।
हरेक देशमा आफ्नै खाले शैक्षिक नीति नियमहरू हुन्छन् र सोही अनुसार शैक्षिक सेवा दिन पाइन्छ। तर नेपालमा त कार्यान्वयन गराउनेहरूको कमजोरी, राजनीतिक हस्तक्षेप र गलत कामको राजनीतिक संरक्षणका कारण कानुन र नीति नियम मान्नेका लागि मात्र भएको छ। कलेजहरूले पछिल्लो समय नामका पछाडि अन्तर्राष्ट्रिय राखेर नेपाली विद्यार्थीहरूलाई तान्ने काम मात्र गरेका छन्। यी कलेजले न त विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेका छन्, न कुनै क्रियाकलाप नै, न त अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्ने गरी भौतिक संरचनाहरू निर्माण गर्न सकेका छन्। नामका पछाडि जबरजस्त इन्टरनेसनल झुन्ड्याउने कलेजहरूले मात्र विद्यार्थीलाई झुक्क्याइरहेका छन्। नीति नियमको ठाडो उल्लङ्घन गर्दै शैक्षिक गतिविधि सञ्चालन गरिरहेका यस्ता कलेजहरूलाई हदैसम्मको कारवाही हुनु जरुरी छ। अर्को कुरा, विद्यार्थी र अभिभावकहरूले पनि नामका पछाडि इन्टरनेसनल झुन्ड्याउने कलेजहरू सबै ठगीमा संलग्न छन् भन्ने बुझ्नु जरुरी छ, जसले देशभित्र बढेको शैक्षिक विकृति न्यूनीकरणका लागि सहयोग पुग्छ।
यसरी शिक्षा दिनेहरूले व्यापारिक उद्देश्यभन्दा शिक्षा दिने उद्देश्य राख्नु आवश्यक छ। शिक्षा क्षेत्रमा देखिएको यस्ता विकृतिहरूले शिक्षामा गुणस्तर होइन, केवल बदनामी मात्रै थप्दै जानेछ। शिक्षाको नाममा व्यापार गर्ने व्यापारीहरूलाई सरकारवाला निकायले समयमै कारबाहीको लागि प्रक्रिया अगाडि बढाओस्। व्यापार नै भए पनि सही किसिमको भए त हुन्थ्यो, तर विद्यार्थी तान्ने होडमा जबरजस्त इन्टरनेसनल कलेज भनिएको छ। नियमनको जिम्मा पाएकाहरूको मौनता यस्तो अप्रत्यक्ष विद्यार्थी ठग्ने प्रपञ्चमा देखिनु सान्दर्भिक होइन। हुन त जबसम्म यस्ता व्यवसायबाट उनीहरूलाई अप्रत्यक्ष लाभ प्राप्त भइरहन्छ तबसम्म ध्यान पुग्ने लक्षण समेत देखिने छैन। सङ्गठित रूपमा नै कानुनको पालना नगर्ने अभियानमा रहेका कलेजहरूलाई राज्यले प्रशासन मार्फत भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्तर्राष्ट्रिय नाम भएका कलेजमा महँगो रकम तिरेर आफ्ना छोराछोरीलाई अध्ययन गराउँदा अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने अभिभावकमा रहेको भ्रम र कलेजहरूले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै अध्ययन गराउँछन् भन्दै छरिरहेको दुवै भ्रमले विद्यार्थी ठगीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 50 10 806 वा मोबाइल नम्बर 9801160322 वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। मिसन न्युज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।